घरजग्गा कारोबारमा क्रमशः सुधार, चालु आर्थिक वर्षको पहिलो महिनामा 11% वृद्धि, राजस्व सङ्कलनमा पनि करिब 32% उकालो। भारतले नेपालबाट थप 251 मेगावाट विद्युत खरिद गर्ने, योसँगै अब 28वटा परियोजनाबाट 941 मेगावाट विद्युत भारतमा निर्यात गरिने। र बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 13% वृद्धि हुँदा कर्जा प्रवाह भने 5.8% मात्रै। सबैभन्दा बढी कर्जा लगानी घर जग्गा धितोमा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आर्थिक मन्दीका कारण लामो समय गिरावट आएको घर जग्गा कारोबार चलायमान हुन थालेको छ भने राजस्व सङ्कलनमा पनि क्रमिक सुधार भएको छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो महिना घर जग्गा कारोबार र राजस्व सङ्कलन दुवैमा वृद्धि आएको हो। अघिल्लो आर्थिक वर्षहरूमा घर जग्गाको कारोबार सङ्ख्या र यसबाट उठ्ने राजस्वमा वृद्धि देखिएको थिएन। चालु आर्थिक वर्षको सुरुको महिनामा भने घर जग्गा कारोबार र राजस्व सङ्कलन दुवैमा वृद्धि देखिएको छ। अर्थ मन्त्रालयको अनुसार गत वर्षको साउनको तुलनामा यस आर्थिक वर्षको साउन महिनामा घर जग्गा कारोबार 11% बढेको छ भने घर जग्गा कारोबारबाट सङ्कलन हुने राजस्वमा भने करिब 32% वृद्धि भएको छ। गत आर्थिक वर्षको साउनमा घर जग्गा कारोबारबाट 2 अर्ब 92 करोड राजस्व उठेकोमा चालु आर्थिक वर्षको साउनमा 3 अर्ब 83 करोड रुपैयाँ सङ्कलन भएको छ। यो गत वर्षको तुलनामा 31.50% धेरै हो। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारको पहल कदमीका कारण केही सकारात्मक सङ्केतहरू सुरु भएको दावी गर्नुभयो। उहाँले पुँजीगत खर्च गत वर्षको साउनको तुलनामा चालु आर्थिक वर्षको पहिलो महिनामा 9 गुणाले वृद्धि भएको जानकारी गराउँदै घर जग्गा कारोबार गत वर्षको साउनको तुलनामा यस आर्थिक वर्षको साउन महिनामा 11% बढेको दावी गर्नुभयो। उहाँले घर जग्गा कारोबारबाट राजस्व 32% वृद्धि भएको तथा यस वर्षको साउन महिनामा समग्र राजस्व समेत 20.1% वृद्धि भएको बताउनुभयो। उहाँले सरकारले लिएको नीतिको प्रभावका कारण पनि अर्थतन्त्र सकारात्मक बन्दै गएको दावी गर्दै अहिले देखिएका सकारात्मकतामा चित्त बुझाएर सरकार बस्ने पक्षमा नरहेको र अझ तीव्र गतिको आर्थिक प्रगति देशलाई चाहिएको समेत उल्लेख गर्नुभयो।
अघिल्लो वर्षको साउन महिनाको तुलनामा यो वर्षको साउन महिनामा 20.1%ले राजस्व वृद्धि भएको छ। त्यसै गरी पुँजीगत खर्च गत वर्षको साउनको तुलनामा यो वर्ष पुँजीगत खर्च 9 गुणाले वृद्धि भएको छ। त्यस्तै गरी घर जग्गा कारोबार अहिले धेरैजसो आम मानिसहरूमा एउटा चिन्ताको चासोको विषय पनि रहिआएको छ। घर जग्गा कारोबारमा रहेको त्यो एउटा चाहिँ शिथिलताको प्रभाव समग्र अर्थतन्त्रमा परिरहेको छ। यसलाई कसरी चलायमान गर्ने होला, यस क्षेत्रका समस्यालाई कसरी समाधान गर्ने होला भन्ने कोणबाट पनि टिप्पणीहरू हुने गरेका छन्। अहिले मात्रै हामी देख्न सक्छौँ घर जग्गा कारोबार चाहिँ गतको तुलनामा 11%ले बढेको छ र राजस्व 32%ले वृद्धि भएको छ। यसरी समग्रतामा अर्थतन्त्रमा केही सकारात्मक सङ्केतहरू देखा परेका छन्। यी सकारात्मक सङ्केतहरू अनायास यत्तिकै भएका होइनन्। यसको पृष्ठभूमिमा सरकारप्रतिको आम नागरिकको विश्वासले काम गरेको छ, सरकारले लिएका नीतिहरूको यसमा प्रभाव छ, सरकारले गरेका निर्णयहरूको प्रभाव छ र सरकारप्रतिको विश्वासको यसमा चाहिँ योगदान रहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, जे जस्ता सकारात्मक सङ्केतहरू देखिएका छन्, हामी यसमा चित्त बुझाएर, सरकार यसमा चित्त बुझाएर बस्ने पक्षमा छैन। हामीलाई अझ धेरै प्रगति चाहिएको छ, तीव्र गतिको प्रगति चाहिएको छ। आर्थिक क्षेत्रमा जे जस्ता समस्याहरू छन् ती समस्याहरूको शीघ्र समाधान चाहिएको छ।
कोभिड महामारी अगाडि घर जग्गाको कारोबार उच्च गतिमा भइरहेको थियो। यो क्षेत्रमा गरिएको लगानीले छोटो समयमा उच्च प्रतिफल दिने अवस्था थियो। यही कारण उद्योगी व्यवसायीदेखि बचत हुने सर्वसाधारणसम्मले घर जग्गामा लगानी गरेका थिए। कोभिडको समयमा खुम्चिएको यो क्षेत्रको कारोबार अहिलेसम्म राम्रोसँग तङ्ग्रिन सकेको छैन, तर कारोबारमा क्रमशः सुधार भने देखिएको छ। साउनमा भएको घर जग्गा कारोबार र राजस्व वृद्धिले आगामी दिनमा यो क्षेत्रको कारोबार क्रमशः चलायमान हुने सङ्केत गरेको छ। विराटनगरमा मापदण्ड विपरीतका घरहरू बनाउने काम भइरहेका छन्। भवन निर्माण मापदण्ड विपरीत लिफ्टिङ प्रविधिको प्रयोग गरेर घरहरू बनाउने काम भइरहेका हुन्।
सडक नजिक पर्ने र डुबान र बाढीको समस्या भएका घरहरू सो प्रविधिको प्रयोगबाट सार्ने भवन निर्माण मापदण्ड विपरीत काम भइरहे पनि त्यसको सुरक्षाका विषयमा भने गम्भीर आशंका उत्पन्न भइरहेका छन्। राष्ट्रिय भवन आचरण संहिता, भवन ऐन र सम्बन्धित मन्त्रालयले जारी गरेको निर्देशिकामा पनि नयाँ अभ्यासका रूपमा देखिएको लिफ्टिङ सिफ्टिङ प्रविधिका बारेमा कुनै मापदण्ड नभएको विराटनगर महानगरपालिका प्रमुख नागेश कोइरालाले बताउनुभयो। उहाँले जमिनमुनि खाल्डो खनेर बसालिएको जगबाट घरलाई मुक्त बनाउँदा असुरक्षाका प्रश्न खडा हुनु स्वाभाविक रहेको बताउनुभयो। महानगरपालिकाले त्यसबारेमा महानगरका घर नक्सा र योजना महाशाखाका प्राविधिकसँग समन्वय गरेर छलफल भइरहेको बताएको छ।
यो मापदण्ड त अब हाइट कति बनाउने भन्ने कुराको मापदण्ड हुँदैन। घर बनाउँदाखेरि घरको हाइट जति बनायो त्यसै त्यही अनुसार चाहिँ नक्सा आउँछ, त्यसैले पास गर्ने हामीले। त्यसै कारण चाहिँ नि हाइट अथवा चाहिँ नि फ्लोरको हाइट जुन छ त्यसलाई चाहिँ बढाउने विषयमा चाहिँ महानगरपालिकाको कुनै मापदण्ड हुँदैन। तर पनि डुबानमा गएका, डुबानमा परेका अथवा चाहिँ सडकको मापदण्डभन्दा सडक जति लेभलमा छ त्यो लेभलभन्दा मुनि भएका घरहरूलाई लिफ्ट गर्नु भन्ने स्वाभाविक तरिकाले चाहिँ नि अनौठो कुरा भएन। तर अनौठो कुरा के भन्दाखेरि फेरि यो जुन घरको लिफ्टिङ सिस्टम छ यो चाहिँ विराटनगरमा 3-4 वटा ठाउँमा चाहिँ प्र्याक्टिस भएको देखिन्छ, तर विराटनगरमा राम्रै प्र्याक्टिस भइसकेको चाहिँ छैन। अब मैले चाहिँ नि घर नक्सा महाशाखा, त्यसै गरी चाहिँ योजना महाशाखा दुईवटा इन्जिनियरिङ डिपार्टमेन्ट भएको कारणले उहाँहरूलाई चाहिँ यसको पनि केही मापदण्ड बनाउने हो कि विषयमा चाहिँ हामीले कुरा राखेका छौँ। अब यसमा चाहिँ उहाँहरूले प्रतिवेदन ल्याउनुहुन्छ अथवा चाहिँ छलफलमा ल्याएपछि चाहिँ यसको मापदण्ड बनाउने हो कि भन्ने विषयमा चाहिँ हामी छलफल गरेर यसलाई प्रक्रियालाई अगाडि बढाउनेछौँ हामी।
फलामका जग प्रयोग गरी भारतीय एलभीएल हाउस लिफ्टिङ कम्पनीले विराटनगरका केही घर तथा कार्यालय सार्ने काम गरिरहेको छ। घर भत्काएर पुनः नयाँ बनाउँदा धेरै नै खर्च गर्नुपर्ने भएका कारण लिफ्टिङ विधि अपनाउँदा कम खर्चमै घर सार्न मिल्छ। घरको उचाइ बढाउन मिल्ने र घर पनि निश्चित क्षेत्रसम्म सार्न सकिने विधिबाट घर उचाल्न र सार्नका लागि न्यूनतम 2 देखि 3 महिना लाग्छ। घर उठाउँदा ठुला खाले मेसिनको प्रयोग गरिएको छैन। सामान्य फलामको जग प्रयोग गरेर घर उठाउँदा जोखिम नहुने तर्क कम्पनीको छ। कम्पनीका इन्जिनियर लालचन्द गुप्ता घर उठाउँदा वा सार्दैमा कमजोर नहुने बताउँदै भविष्यमा पनि सुरक्षित नै हुने दावी गर्नुहुन्छ। नयाँ जग निर्माण गरेर जगमाथि नै घर राखिने भएका कारण भूकम्प प्रतिरोधात्मक अनि सुरक्षित हुने उहाँको दावी छ।
अभी तक में हम नेपाल में 5 साल में 150 प्लस बिल्डिंग उठा चुके हैं और इंडिया में भी मेरा काम चलता है, ऑल ओभर इंडिया और नेपाल सर्विस देते हैं। लगभग 150 प्लस बिल्डिंग उठा जाए, ऐसा कुछ नहीं जो मकान कमज़ोर हो जाता है या अति हो जाता है, वो सब कुछ नहीं होता है। जैसे आप देख रहे हैं जो नीचे से हम लोग जहाँ से उठाते हैं 4 फीट एक बाय बाय भूकंप रोधी बेस बना के फिर 4 फीट उठा के फिर बिल्डिंग शिफ्ट कर देते हैं। इसमें भूकंप आने की भी समस्या से बिल्डिंग को कुछ नहीं हो सकता है।
हाउस लिफ्टिङका लागि प्राविधिकले घरको बेसको टाइप बिमको संरचना काटेर गाडी उठाउन प्रयोग गर्ने जस्तो जग लगाएर ब्यालेन्स मिलाउने गरेका छन्। घरको बेसमेन्ट वरिपरि जग लगाएपछि प्राविधिकले पालैपालो जग घुमाएर माथि उठाउँछन् र खाली भएको स्थानमा कङ्क्रिट र इँटाको संरचना बनाउँछन्। नेपालका विराटनगर, जनकपुर, काठमाडौँ, वीरगञ्ज लगायत भारतका सहरमा 150 भन्दा बढी घर उठाउने र सार्ने काम गरेको कम्पनीले जनाएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले शेयर बजारलाई परिपक्व र दिगो ढङ्गले अघि बढाउनका लागि नीतिगत र संरचनागत सुधार गरी प्रविधिको प्रयोगमा जोड दिने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको दिगो आर्थिक विकासका लागि नीतिगत सुधार विषयक अन्तर्क्रिया कार्यक्रममा उपप्रधान एवं अर्थमन्त्री पौडेलले पछिल्ला दिनहरूमा शेयर बजारको बारेमा प्राय चर्चा हुने गरेको भन्दै शेयर बजार अहिले उत्साहित रहेको बताउनुभयो। उहाँले शेयर बजार अर्थतन्त्रको ऐना भएको भन्दै शेयर बजारले अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित गर्ने बताउनुभयो। सरकारले लिएका नीतिहरूका कारण शेयर बजार उत्साहित रहेको दावी गर्नुभयो। उहाँले सरकारले दिगो स्थिर ढङ्गले शेयर बजार अघि बढेको हेर्न चाहेको प्रश्न पार्दै इनसाइडर ट्रेडिङका कुरा र लगानीकर्ताको लगानी नडुबोस् भन्ने सुझावमाथि सरकार गम्भीर रहेको पनि जिकिर गर्नुभयो।
पछिल्लो दिनमा शेयर बजारको बारेमा काफी चर्चा हुने गरिरहेछ। यो चर्चाका प्रति मैले थप केही भन्नु छैन। मैले यति मात्रै भन्न चाहन्छु, शेयर बजार अहिले चाहिँ उत्साहित छ। हामीले भन्ने गरेका छौँ शेयर बजार अर्थतन्त्रको एउटा ऐना हो।
यसले हाम्रो अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित गर्छ भन्ने हामीले भन्ने गरेका छौँ। यस हिसाबले सरकारले लिएका नीतिहरूका कारणले गर्दा शेयर बजार उत्साहित छ। सँगसँगै मैले के पनि राख्न चाहन्छु भने हामी यो शेयर बजारलाई दिगो स्थिर ढङ्गले अगाडि बढेको देख्न चाहन्छौँ। त्यसका निम्ति आवश्यक पर्ने नीतिगत प्रबन्ध, आवश्यक गर्ने संरचनागत प्रबन्ध, आवश्यक प्रविधिको प्रबन्ध, मैले तिनवटा पक्षमा ध्यान दिनुपर्ने आवश्यकता देखिरहेको छु। कतिपयले सुझाव दिने गर्नुभएको छ। शेयर बजारका सन्दर्भमा अर्थमन्त्रीको ध्यान, अर्थ मन्त्रालयको ध्यान, सम्बन्धित नियामक निकायको ध्यान खास गरेर दुईटा पक्षमा जाओस् भनेर सुझाव दिने गर्नुभएको छ। यो कर्नरिङका अभ्यासहरू नहुन्, इन्साइडर ट्रेडिङका कुराहरू नहुन्, लगानीकर्ताहरूको लगानी नडुबोस् भन्ने कोणबाट सुझावहरू दिनुभएको छ। यी सुझावहरूका प्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु र यसतर्फ अर्थ मन्त्रालयको सिरियसली ध्यान गएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
उपप्रधान एवं अर्थमन्त्री पौडेलले नेपालको अर्थतन्त्र चुनौतीको बीचबाट गुज्रिएको बताउँदै अर्थतन्त्र शिथिल रहेको र यसलाई चलायमान नबनाएसम्म उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, लगानी अभिवृद्धि, लगानी मैत्री वातावरण निर्माण र समग्र राष्ट्र र प्रति व्यक्ति आयलाई नबढाएसम्म आर्थिक क्षेत्रमा चाहेको परिवर्तन सम्भव नरहेको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले पनि दिगो आर्थिक विकासको लागि नीतिगत सुधार सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले आजको आवश्यकता रोजगारी, उद्यमशीलता, औद्योगिक क्षेत्रको विकास, औद्योगिक पूर्वाधारको विकास रहेको भन्दै लगानी मैत्री वातावरण बनाई देश विकासका लागि सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले सङ्घीय सरकारमा कानुन नबन्दा प्रदेश र स्थानीय सरकार पनि प्रभावित हुने जिकिर पनि गर्नुभयो।
हामीले लगानी मैत्री छ, लगानी मैत्री छ भनेर भनिरहेका छौँ। पछिल्लो पटक मौद्रिक नीतिले लगानीको क्षेत्रलाई निर्धारण गरेको छ। यसैले आजको आवश्यकता हामीले रोजगारी, उद्यमशीलता, औद्योगिक क्षेत्रको विकास, औद्योगिक पूर्वाधारको विकास आजको आवश्यकता हो। त्यसैले नीतिगत प्रश्न सबैभन्दा बढी आज उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई पनि चाहिएको छ। त्यसैले यो बैठक के अरे यो कार्यक्रम खास गरी हामीले दिगो आर्थिक विकासको लागि नीतिगत सुधार सरकारको प्राथमिकतामा रहेको कुरा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। नीतिगत रूपमा हामीले राज्यको संरचना परिवर्तन गर्यौँ, 3 तहको सरकारको परिकल्पना गर्यौँ। सङ्घीय सरकारमा कानुन नबन्दा प्रदेश सरकार प्रभावित हुन्छ, स्थानीय सरकार प्रभावित हुन्छ।
यता कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले कानुनका छिद्र हेरेर दुःख दिने, खेद्ने र समृद्धिलाई टाढा पुर्याउने काम क्षम्य नहुने चेतावनी दिनुभयो। उहाँले राजस्व चुहावट, ठगी, नोक्सानी हुने कुरामा ध्यान दिन जरुरी रहेको बताउनुभयो। अहिले दुई ठूला राजनीतिक दल मिलेकाले निजी क्षेत्रका समस्याहरू समाधान गर्ने र मुलुकमा समृद्धि कायम हुन सक्ने पनि बताउनुभयो। उहाँले अहिले देश विकासका लागि ठूलो अवसर रहेको भन्दै यसलाई पूर्ण रूपमा सदुपयोग गर्नुपर्नेमा जोड पनि दिनुभयो। यस्तै जलस्रोत विधेयक फिर्ता लिन माग गरिएको भन्दै अब विधेयक फिर्ता लिने भन्दा पनि आवश्यक नीतिगत सुधार गरेर पास गर्ने समेत स्पष्ट पार्नुभयो।
मुलुकका दुईटा ठुला दलहरू समेत रहेर सरकार निर्माण भएको छ र यो मौका हो। यो मौकाको पूर्ण रूपले सदुपयोग मुलुकले गर्न सक्नुपर्छ। त्यसका लागि हामी एक ठाउँ छौँ, एकमत छौँ। मलाई लागिरहेछ सबै सांसदहरूको पनि यस्ता विषयहरूमा पार्टीगत धारणा छैन, एउटै धारणा छ। अल्मलिएका विषयहरू चिरेर अगाडि बढ्नुपर्छ। विधेयकहरू समितिमा विभिन्न फोरममा छलफलमा छन्। म ऊर्जा मन्त्रालय सम्हाल्दै गर्दाखेरि विद्युत विधेयक, जलस्रोत विधेयक पनि आइराखेका छन्। यसलाई पनि रोकेर केही व्यवसायी निजी क्षेत्रका साथीहरूले यो विधेयक फिर्ता लिनु पर्यो भन्नुभएको छ। फिर्ता लिने होइन, यसमा आवश्यक चाहिँदो नीतिगत सुधार गरेर चाँडो पास गर्नुपर्छ।
मन्त्री खड्काले निजी क्षेत्रको सहयोग बिना मुलुकको समृद्धि सम्भव नरहेको पनि स्पष्ट पार्नु भएको छ। भारतले नेपालबाट थप 251 मेगावाट विद्युत खरिद गर्ने भएको छ। अन्तर्देशीय व्यापार हेतु भारतको केन्द्रीय विद्युत प्राधिकरणले नेपालका 12वटा जलविद्युत परियोजनाहरूबाट थप 251 मेगावाट विद्युत आयातका लागि स्वीकृत गरेको हो। योसँगै नेपालले पहिलो पटक बिहारमा मध्यकालीन विद्युत बिक्री सम्झौता PPA मार्फत विद्युत निर्यात गर्न पाउने भएको छ। यसअघि नेपालले प्रतिस्पर्धी बजार इन्डियन इनर्जी एक्सचेन्जमा 16वटा परियोजनाबाट 690 मेगावाट बिजुली बेच्ने अनुमति पाएको छ। अब भने मुलुकको 28वटा परियोजनाबाट 941 मेगावाट बिजुली भारत निर्यात हुने छ।
यी प्रोजेक्टहरू चाहिँ हामी चाँडै नै अब 2-3 दिनभित्रै हाम्रो अरू पनि चाहिँ प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरू मिलाएर एक्सपोर्ट सुरु गर्छौँ। अब यो सहित हाम्रो करिब करिब 941 मेगावाट चाहिँ एक्सपोर्टको सहमति प्राप्त भयो आजसम्ममा। पहिला 690 को सहमति थियो, आजको सहमतिसहित चाहिँ 941 मेगावाट प्राप्त भयो। त्यसको 10% सम्म प्लस पनि पठाउन सकिन्छ। त्यो गर्दाखेरि 1000 मेगावाट प्लसमा चाहिँ हामी एक्सपोर्ट गर्न सक्छौँ यसपालिको वेट सिजनमा। यसमा चाहिँ 251 मध्ये 251 मेगावाट मध्ये 100 चाहिँ 25 मेगावाट, सरी 125 मेगावाट चाहिँ बिहारको लागि पठाउँदैछौँ र 125 अर्को 126 मेगावाट जति चाहिँ हरियाणा डिस्कम भन्छ, हरियाणाको लागि पठाउँदैछौँ। यो दुइटै चाहिँ प्रोजेक्ट, यो प्रोजेक्टहरू चाहिँ हामीले मध्यकालीन सम्झौता भन्छ, मिडियम टर्म एग्रिमेन्ट अन्तर्गत पठाउन लागेको हो। बिहारसँग 3 वर्षको एग्रिमेन्ट छ, चाहिँ हरियाणासँग 5 वर्षको एग्रिमेन्ट छ। करिब रेट चाहिँ हाम्रो बर्खायाममा मात्रै पठाउने हो। रेट चाहिँ आइसी इन्डियन करेन्सी चाहिँ 5 रुपियाँ 45 पैसा आउँछ, त्यो भनेको करिब 8 रुपियाँ 72 पैसा जति आउँछ।
इन्डियन इनर्जी एक्सचेन्जको डे अहेड मार्केटमा बिक्री गरी नेपालले पहिलो पटक ऊर्जा निर्यात सुरु गरेको थियो। त्यसयता भारतले रियल टाइम मार्केटमा समेत पहुँच दिएको छ। नेपाल विद्युत प्राधिकरणले हरियाणा र बिहारका डिस्कमसँग मध्यकालीन विद्युत बिक्री सम्झौता पनि गरेको छ। नेपाल र भारत बीचको दीर्घकालीन ऊर्जा सम्झौताले आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने परिकल्पना गरेको छ। यो सम्झौताको पहिलो वर्ष हो र झन्डै 1000 मेगावाट निर्यात भइसकेको छ। यो गतिविधिसँगै नेपाल दक्षिण एसिया क्षेत्रकै प्रमुख जलविद्युत निर्यातकर्ता बन्ने बाटोमा उन्मुख भएको छ। नेपालले बङ्गलादेशलाई पनि 40 मेगावाट विद्युत बिक्री गर्न गत साउन 13 मा अन्तिम सम्झौता गर्ने तय भएको थियो, तर बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रमका कारण स्थगित भएको छ। एक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 13% वृद्धि हुँदा कर्जा प्रवाह भने 5.8% मात्रै वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा निक्षेप 7 खर्ब 42 अर्ब 37 करोड अर्थात् 13% बढेको छ भने निजी क्षेत्रमा प्रवाहित कर्जा 2 खर्ब 76 अर्ब 94 करोड अर्थात् 5.8% मात्रै बढेको हो। यद्यपि निक्षेप परिचालन र कर्जा प्रवाह अघिल्लो आर्थिक वर्षको तुलनामा भने धेरै हो। अघिल्लो आर्थिक वर्षमा निक्षेप 12.3%ले वृद्धि हुँदा कर्जा प्रवाह 3.8%ले मात्रै वृद्धि भएको थियो। अघिल्लो वर्ष यस्तो निक्षेप 6 खर्ब 27 अर्ब 25 करोड थियो भने निजी क्षेत्रमा प्रवाहित कर्जा 2 खर्ब 76 अर्ब 94 करोड मात्रै थियो। गत आर्थिक वर्षमा निजी क्षेत्रमा कर्जा बढाउनका लागि केन्द्रीय ब्याङ्कले ब्याजदर घटाउँदै लगेको थियो। ब्याङ्कहरूले पनि हरेक महिना जसो ब्याजदर घटाउँदै जाँदा कर्जा बढ्नलाई केही सहज भएको थियो। सोही कारण अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष कर्जा बढेको हो। गत वर्षमा निजी क्षेत्रतर्फ प्रवाहित कर्जा मध्ये वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह 5.8%ले, विकास ब्याङ्कहरूको 5%ले र वित्त कम्पनीहरूको 7.7%ले बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। 2081 असार मसान्तमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले सबैभन्दा बढी कर्जा लगानी घर जग्गामा गरेका छन्। त्यसपछि चालु सम्पत्तिको धितोमा कर्जा प्रवाह रहेको छ। राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाको लगानीमा रहेको कर्जामध्ये 66.5% घर जग्गाको धितोमा र 13.2% कर्जा चालु सम्पत्ति, कृषि तथा गैर कृषिजन्य वस्तुको धितोमा प्रवाह भएको छ। 2080 असार मसान्तमा यस्तो धितोमा प्रवाहित कर्जाको अनुपात क्रमशः 68% र 11.6% रहेको थियो। गत आर्थिक वर्षमा सबैभन्दा बढी सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रतर्फको कर्जा 16.7% बढेको छ। औद्योगिक उत्पादन क्षेत्रतर्फको कर्जा 8.8% बढ्दा सेवा उद्योग क्षेत्रतर्फको कर्जा 6.2% बढेको छ। थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 1.5% कर्जा बढ्दा कृषि क्षेत्रतर्फको कर्जा 0.9% बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्षमा ओभरड्राफ्ट कर्जा 46.3% बढेको छ। यसैगरी आवधिक कर्जा 22.2%ले, मार्जिन प्रकृति कर्जा 18.1%ले, ट्रस्ट रिसिट आयात कर्जा 12.6%ले र रियल इस्टेट कर्जा व्यक्तिगत आवासीय घर कर्जा समेत 9.6%ले बढेको छ। यस्तै हायर पर्चेज कर्जा 22%ले घट्दा डिमान्ड तथा चालु पुँजी कर्जा 17.6%ले घटेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। यता कर्जाको भारित औसत ब्याजदर 30 महिनापछि एकल अङ्कमा झरेको छ। 2078 पुस मसान्तमा वाणिज्य ब्याङ्कहरूको कर्जाको भारित औसत ब्याजदर 9.44% रहेकोमा माघमा बढेर 10.30% पुगेको थियो। त्यसयता लगातार बढेर 2079 माघ र फागुनमा 13.03% सम्म पुगेको कर्जाको ब्याजदर त्यसयता भने घट्दो क्रममा रहेको छ। 2081 असारमा कर्जाको भारित औसत ब्याजदर 9.93% रहेको छ, जुन 2078 पुस यताकै न्यून हो। ब्याजदर अझै केही समय घट्ने देखिएको जानकारहरू बताउँछन्। गृहमन्त्री रमेश लेखकले देशमा राजनीतिक स्थिरता दिँदै अर्थतन्त्रलाई चलायमान गर्नका लागि नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धनको सरकार बनेको दोहोऱ्याउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित विशिष्ट प्रतिभा सम्मान तथा बृहत साङ्गीतिक काव्य गोष्ठी कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले विगत 1.5 वर्षको अवधिमा सत्ता समीकरण फेरिरहँदा पुँजीगत खर्च घटेको तथा आर्थिक गतिविधिमा शिथिलता आएको बताउनुभयो। उहाँले विगतको सरकारले सुशासन दिन नसकेको र विधिको शासन पनि चलाउन नसकेको भन्दै निराशातिर गइरहेको मुलुकलाई आशामा बदल्नका लागि दुई ठूला पार्टीको गठबन्धनमा सरकार बनेको बताउनुभयो। उहाँले यो सरकार विकास निर्माणको कामलाई गतिमा अगाडि बढाउन तथा भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नका लागि भएको पनि स्पष्ट पार्नुभयो। त्यसैगरी देशमा लगानीको वातावरण बनाएर बढी रोजगारी सिर्जना गर्ने पनि सरकारको उद्देश्य रहेको बताउनुभयो।
सरकारको अस्थिरताका कारणले त्यसको प्रभाव सबै क्षेत्रमा पर्न थाल्यो। विकासको क्षेत्रमा पुँजीगत खर्च घटेर गयो, आर्थिक क्षेत्रमा आर्थिक गतिविधिमा शिथिलता आयो, सुशासनको क्षेत्रमा मुलुकमा ठिक ढङ्गले सुशासन दिन सकिएन, मुलुकमा विधिको शासनलाई ठिक ढङ्गले अगाडि बढाउने कुरामा केही समस्याहरू देखा परे। यसले राजनीतिक सरकारको अस्थिरताका कारणले उत्पन्न समस्याले मुलुकमा एउटा निराशाको अभिव्यक्ति देखा पर्यो। मुलुक निराशातर्फ जान लागेको अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले त्यो निराशालाई आशामा बदल्नका लागि राजनीतिक स्थिरताका साथ शिथिल भएको अर्थतन्त्रलाई गतिशील, चलायमान, क्रियाशील गर्नका लागि, विकास निर्माणका कामहरूलाई द्रुततापूर्वक अगाडि बढाउनका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन स्थापित गर्नका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन स्थापित गर्नका लागि र समग्रमा मुलुकमा विदेशी देशी सबै खालका लगानीहरूको अनुकूल वातावरण निर्माण गरेर मर्यादित र बढी रोजगारीको स्थिति सिर्जना गर्ने समेतका उद्देश्यले यो सरकार बनेको।
गृहमन्त्री लेखकले देशमा प्रशस्त सम्भावनाहरू छन् भन्ने सन्देश दिने गरी सरकारले काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। यसैगरी आगामी भाद्र 6 गते संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रिय सभाबाट पारित हुने जानकारी दिँदै शान्ति प्रक्रियाका बाँकी कामहरू सम्पन्न गर्न सरकार अग्रसर रहेको समेत स्पष्ट पार्नुभएको छ। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सत्तारूढ गठबन्धनले संवैधानिक अधिकारलाई कमजोर पार्छ भन्ने हल्लाको पछाडि नलाग्न सबैलाई आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले काङ्ग्रेस एमाले गठबन्धन सरकारले सङ्घीयता र समावेशितालाई कमजोर बनाउनका लागि संविधान संशोधन गर्ने सहमति गरेको आरोप लगाइरहेको बेला उपप्रधानमन्त्री सिंहले यस्तो हल्लाको पछि लाग्न नहुने बताउनु भएको हो। नेवाः सम्पर्क समूह रामेछापले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जनतालाई अधिकार दिलाउनका लागि लडेको काङ्ग्रेस एमाले सरकारमा जाँदाखेरि आफैले लडेर ल्याएको अधिकारलाई कमजोर पार्ने भन्ने त हुनै नसक्ने तर्क गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धनले संविधान संशोधनको नारा जनताको अधिकारलाई कमजोर बनाउनका लागि लगाएको भन्ने भनाइमा कुनै सत्यता नरहेको पनि बताउनुभयो। उपप्रधानमन्त्री सिंहले भूकम्प र कोभिडका कारण थिलथिलो भएको मुलुकको आर्थिक गतिविधिलाई अघि बढाउन सरकार अघि बढिरहेको दावी पनि गर्नुभएको छ।
जुन काङ्ग्रेस र एमाले छ, यो त दुवै पार्टीले जनतालाई चाहिँ अधिकार दिलाउनलाई चाहिँ लडेको यो पार्टीले यो चाहिँ के छ भन्दाखेरि अब सरकारमा जाँदाखेरि आफैले चाहिँ लडेर लिएको अधिकार अब त्यसलाई चाहिँ छिन्ने, त्यसलाई चाहिँ कमजोर पार्ने भन्ने त हुँदै हुँदैन नि। त्यो कारणले गर्दाखेरि यो कस्तो भन्दाखेरि सबैले चाहिँ अलिकति हामी सबैमा चाहिँ अब चाहिँ सोच्ने यो चाहिँ विवेक हामीमा चाहिँ छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ। यो चाहिँ के हो भन्दाखेरि हल्लै हल्लामा चाहिँ के छ भन्दाखेरि हल्लाको पछाडि लागेर हामी चाहिँ कहीँ पुग्नेवाला छैन भन्ने कुरामा पनि हामीले चाहिँ ध्यान चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्यो। यो सरकार बन्दाखेरि नै यो चाहिँ भनौँ न देशको चाहिँ जुन हाम्रो चाहिँ यो अब भनौँ न अब अर्थक्वेक त्यत्रो भयो, त्यसपछि भूकम्पपछि फेरि कोभिडको कारणले गर्दा यो इकोनोमीलाई चाहिँ जुन एउटा चाहिँ लयमा चाहिँ ल्याउनमा त्यसमा चाहिँ अलिकति अप्ठ्यारो भइरहेको कारणले गर्दाखेरि पनि अब यी सबै इकोनोमिक एक्टिभिटिजहरूलाई पनि अगाडि बढाउनुको लागि यो अहिलेको यो वर्तमान सरकारले त्यसमा चाहिँ विशेष ध्यान दिएर यो चाहिँ काम गरेर चाहिँ देखाउनुको लागि यो सरकार बनेको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँहरूको सहयोग हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
त्यस अवसरमा उपप्रधानमन्त्री सिंहले नेवाः समुदायले आफ्नो भाषा र संस्कृतिको संरक्षणमा खेल्दै आएको भूमिकाको प्रशंसा समेत गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। घर जग्गा कारोबारमा क्रमशः सुधार, चालु आर्थिक वर्षको पहिलो महिनामा 11 प्रतिशतले वृद्धि, राजस्व सङ्कलनमा पनि करिब 32 प्रतिशतले उकालो। भारतले नेपालबाट थप 251 मेगावाट विद्युत खरिद गर्ने, योसँगै अब 28 वटा परियोजनाबाट 941 मेगावाट विद्युत भारतमा निर्यात गरिने। र बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप 13 प्रतिशतले वृद्धि हुँदा कर्जा प्रवाह भने 5.8% मात्रै। सबैभन्दा बढी कर्जा लगानी घर जग्गा धितोमा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।